एकातिर प्रधानमन्त्रीज्यू जवाफदेही नहुने, अर्कोतर्फ सत्तारूढ दलले पनि वातावरण बनाउन नखोज्ने अवस्था देखिएको छ। जनताको कामै गर्नु पर्दैन, कुनै प्रश्नको उत्तरै दिनु पर्दैन, या कुनै समाजमा या कुनै विषयमा जवाफदेही नै हुनु पर्दैन। दुई तिहाई के का निम्ति? आज नेकपा एमालेको विरोध गर्दाखेरि, केपी ओलीको विरोध गर्दाखेरि चर्चामा आइन्छ, फन्डामा आइन्छ, मिडिया चल्छ भनेर जसरी न्युज लेख्ने ट्रेन्ड छ, यो बदलिनेछ।
अनि आउँछु भन्नुभएको छ त प्रधानमन्त्रीज्यू, सभापतिज्यूले पनि भनिसक्नुभयो प्रधानमन्त्रीज्यू।
अब हरेक मान्छेको काम गर्ने शैली फरक हुन्छ होइन, एउटा पात्रले यो गरेर भनेर जानुभन्दा पनि कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयलाई नै केन्द्रित हुँदा राम्रो हुन्छ।
सरकारलाई चाहिँ एउटा धेरै नै नेगेटिभ लाइबिलिटी चाहिँ क्रिएट गरिएको छ।
सबैभन्दा पहिलो त संसदमा संसद कसरी सुचारू गर्ने, कसरी प्रभावकारी गर्ने र प्रतिपक्षले उठाएका विषयहरू जो नियमावलीसँग नियमसङ्गत छ त्यसलाई सत्ताले कसरी, सत्तारूढ दलले कसरी हेर्ने भन्ने विषय प्रमुख छ। हरेक संसदको नियमावलीको विषयमा प्रतिपक्षले उठाइराखेको छ। हरेक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा संसदले अगाडि बढ्ने भन्ने विषय पनि प्रश्न खोजिराखेको छ। शून्य समय, विशेष समय, आकस्मिक समयमा संसदहरूबाट उठेका प्रश्नहरूको एक हप्ताभित्र सरकारले जवाफ दिनुपर्ने भन्ने पनि विषयहरू उठिराखेका छन् र प्रधानमन्त्रीज्यूको जवाफदेहिता पाइएन, संसदमा प्रधानमन्त्री भेटिएन र विभिन्न विषयमा जस्तै संसदले उठाएका गृह मन्त्रालयका र अन्य प्रधानमन्त्रीसँग रहेको मन्त्रालयको विषयमा जवाफ, प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको विषय र प्रधानमन्त्री स्वयंले संसदमा अनिवार्य उपस्थित भएर दिनुपर्ने विषयहरूमा पनि प्रतिपक्षले पटक पटक प्रश्न उठाएको छ। एकातिर प्रधानमन्त्रीज्यू जवाफदेही नहुने, अर्कोतर्फ सत्तारूढ दलले पनि वातावरण बनाउन नखोज्ने अवस्था देखिएको छ। त्यतिकै विषयमा त्यस्तै प्रश्नहरू छन्। प्रतिपक्षले प्रश्न गरिराखेको छ, त्यसमा एकदमै फेसन छ, चलन छ। तिमीहरूले यति वर्षसम्म गरेनौ, किन प्रश्न गर्ने? यही प्रश्नमा उत्तर छ भने किन दुई तिहाईको आवश्यक पर्यो त? दुई तिहाई के का निम्ति? जनताको कामै गर्नु पर्दैन, कुनै प्रश्नको उत्तरै दिनु पर्दैन, या कुनै समाजमा या कुनै विषयमा जवाफदेही नै हुनु पर्दैन। दुई तिहाई के का निम्ति? काङ्ग्रेस एमाले नै जवाफदेही खोजेको छ भने ह्यान्डओभर गर्नुहोस् न त। हिजो हामीले फेरि भनेका छौँ, फेरि तपाईँलाई भन्न चाहन्छौँ, हामी कुन समयमा जवाफदेही थिएनौँ? हामीलाई आरोप लगाएका विषयहरूमा हामी कुन बेला चाहिँ जनतासँग भागेर हिँडेका थियौँ, संसदसँग भागेर हिँडेको थियौँ, जवाफदेही बनेको थिएन त। हामीले गरेका विकास निर्माणका विषयहरू हेर्नुहोस्। आज नेकपा एमाले विकास निर्माण गरेन भन्ने आरोप लागेको छैन, नेकपा एमाले काम गरेन भन्ने आरोप लागेको छैन, नेकपा एमाले भ्रष्टाचार गर्यो भन्ने आरोप लागेको छैन। स्टेप डाउनका विषयहरू हेर्नुहोस्, यति धेरै गतिविधि हेर्नुहोस्। एमालेलाई एउटा आरोप लागेको छ, त्यो हामी स्वीकार्छौँ। अलिक दम्बी घमण्डी अलिक छुच्चो भन्ने आरोप लागेको छ, त्यो स्वीकार्छौँ हामी। तर नेकपा एमाले अब आज नेकपा एमालेको विरोध गर्दाखेरि, केपी ओलीको विरोध गर्दाखेरि चर्चामा आइन्छ, फन्डामा आइन्छ, मिडिया चल्छ भनेर जसरी न्युज लेख्ने ट्रेन्ड छ, यो बदलिनेछ, यो युटर्न हुन्छ। नेकपा एमालेको पक्षमा न्युज लेख्दा न्युज चल्ने भयो। आज नेकपा एमालेको पक्षमा न्युज बनाउँदाखेरि भाइरल हुने भयो, न्युज चल्ने भन्ने गरी हामी जनताको भावना अनुसार, जनताको चाहना अनुसार पार्टीलाई पूर्ण रूपले नयाँ गतिमा लगेर अगाडि बढ्ने गरी काम गर्नेछौँ।
यो चल्नेको कुरा गर्नुभयो कि चल्ने न्युजमै अहिले पार्टी परिवर्तन यो जुन छ नि, जुन नेतृत्व परिवर्तनको बहस चलिरहेछ, युवाहरूले अब त्यहाँ हस्तक्षेप गर्ने कि नगर्ने कि ज्यू हजुरमै जिन्दगी बिताउने के छ?
तर म म त्यहाँ जोड्छु, उहाँको प्रश्नमै म जोड्न बाँकी नै छ। यी सबै विषय हुँदाहुँदै पनि अघि नै मैले भनिसकेँ, यतिका दिनसम्म गरेनौँ भन्ने मात्रै प्रश्नले अझ 35 वर्ष कि के पनि भन्ने चलन छ। यति प्रश्नले मात्रै जवाफ हुन्छ भने राष्ट्रपालले ल्याएको द्वितीयको सार्थकता देखिएको छैन। त्यही कारणले राष्ट्रिय संवाद, सम्पूर्ण दलहरूको संवाद, प्रतिपक्षहरूको संवादमा सत्तारूढ दल आएर संसदलाई रचनात्मक बनाउनु पर्नेछ, व्यवस्थित बनाउनु पर्नेछ र अगाडि बढाउनु पर्नेछ। यो अझै सत्तारूढ दल रबाट त्यति धेरै पहलकदमी नभएको प्रतिपक्षले महसुस गरेको छ।
नेतृत्व परिवर्तनको विषयमा के छ?
र नेकपा एमालेको विषय ल्याउनु भयो, हामीले एउटा समिति बनाएको छौँ, समितिले रिपोर्ट दिनेछ, त्यो पछाडि कुरो गरौँला। तर तपाईँले भने जस्तो नेकपा एमाले कब्जा पनि चल्दैन, नेकपा एमालेमा अन्य पार्टीको जस्तो हुँदैन।
होइन, 35 वर्षको युवा देशको प्रधानमन्त्री छ, तपाईँहरू जस्तो युवाले अब हामी छौँ भनेर एमालेमा त्यो भन्ने सास आँट राख्नुहुन्न,
हामी व्यवस्थित, अघि भनिसकेँ नि, नेपालको सबैभन्दा सुन्दर सबैभन्दा राम्रो पार्टी नेकपा एमाले बनाउँछ। त्यो कसले बनाउँछ? हामीले बनाउने हो। हामी पनि नेकपा एमालेको नेतै हो,
तर नेतृत्वमा जाने आँट राख्नुहुन्न।
नेतृत्वमै छौँ नि। अध्यक्ष मात्रै सबै थोक होइन।
पार्टी नेतृत्व भनेको के, अध्यक्ष भनेको?
भर्खरै हामीले महाधिवेशन गरेको 5-6 महिना बितिसकेको छैन। एउटा समिति बनाएको छ भर्खर सचिवालय बैठकले, त्यसले रिपोर्ट दिन्छ र कसरी एमालेलाई अगाडि बढाउने, कसरी राम्रो हुन्छ, त्यसमा सम्पूर्ण आजसम्म योगदान गरेका नेताहरूको पनि सम्मानका साथ, कसैलाई अपमान नेकपा एमाले गर्दैन र कसैको आलोचना नेकपा एमाले गर्दैन। सबै नेतृत्वको सम्मानका साथ नव युवाहरूको पूर्ण आत्मबल बढाएर तपाईँले भने जस्तो युवै युवा पनि नेकपा एमाले हुन्छ र पुरा योगदान भएका नेतृत्वको पनि एमाले हुन्छ।
होइन, केपी ओलीको
किनकि युवै युवाको एमाले बनायो भने के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ एउटा प्रश्न उठ्छ। हाम्रो समाजतिर अलिक धेरै छ है, हाम्रो गाउँतिर, तपाईँकोतिर थाहा छैन, हाम्रोतिर पुराण चल्छ, पुराणमा व्यासासन हुन्छ। कहिलेकाहीँ पण्डित बाजे व्यासासनबाट हटेर गएको बेला बाख्राको पाठा कुद्दै गएर व्यासासनमा बस्यो भने त्यहाँ पुराण भन्ने मान्छे हुन्न। त्यो कारणले पुराण भन्न जान्ने मान्छे नै चाहिन्छ। त्यसले हामीले योग्य, सक्षम, मेरिटोक्रेसी, योग्यताको आधारमा, सक्षमताको आधारमा, क्षमताको आधारमा नेकपा एमाले अगाडि बढ्छ। एउटा हल्लाको पछि नेकपा एमाले बढ्दैन। त्यसमा युवाको आवाज पनि समेट्छ, विद्यार्थीको आवाज पनि समेट्छ, श्रमिकको आवाज पनि समेट्छ, कृषकको आवाज पनि समेट्छ, विज्ञको आवाज पनि समेट्छ, दक्षको आवाज पनि समेट्छ र योग्यको आवाज पनि समेट्छ र पुनर्गठन गरेर राम्रो एमाले भएर अगाडि बढ्छ।
होइन,
त्यसमा युवा मात्रै हुने र अरू नहुने भन्ने प्रश्न होइन। युवै युवा पनि हुन्छ, श्रमिकै श्रमिक पनि हुन्छ, कृषक कृषक पनि हुन्छ, दक्ष योग्य हुन्छ, सबैको कम्बो हुन्छ यो नेकपा एमाले।
अध्यक्षज्यूको राजीनामा मागियो भन्ने विषय आइरहेको छ नि मान्यज्यू।
नेकपा एमाले त्यो एउटा विशिष्ट पार्टी हो।
अध्यक्षज्यूको राजीनामाको विषय केही मान्यहरूले उठाए, केही नेताहरूले उठाउनु भयो बैठकमा।
भनेको अध्यक्ष केपी ओलीको पक्षमा यति सङ्ख्या र विपक्षमा अझै धेरै यति सङ्ख्या भनेर जुन भाग लगाइएको भन्ने समाचार बाहिरिएको छ। अध्यक्ष केपी ओलीसँग अगाडि तपाईँहरूले हामीले गर्न सक्छौँ भन्नु भएन कि अध्यक्षज्यूले दिन तयार रहनु भएन कि तपाईँहरूको आँट भएन भने युवाहरूको?
यो सम्पूर्ण प्रश्नहरू नै सान्दर्भिक भएन।
यो दुवै प्रश्न।
नम्बर 1, मैले सचिवालयको नेतृत्वसँग सोधेँ। नेकपा एमाले एकदमै गहन छलफल, बहस र क्रिया प्रतिक्रिया भयो, असाध्यै राम्रा विषयहरूमा प्रक्रिया भए। तर त्यहाँनिर अध्यक्षको राजीनामा, बहुमत पुग्यो राजीनामा दिए पार्टी छोड भन्ने विषय भएन। पार्टीलाई कसरी राम्ररी अगाडि बढाउने, पुनर्गठन गर्दाखेरि राम्रो हुन्छ कि यसलाई थप समीक्षा गरेर लाँदा राम्रो हुन्छ, कसरी पार्टीलाई राम्रो बनाउँछ भन्ने मात्रै छलफल भयो भन्ने मैले बुझेको छु। तर मिडियामा जे आयो त्यो होइन भन्ने कुरो सचिवालयको बैठक पछाडि पार्टीको प्रवक्ताले भनिसक्नु भएको छ। पार्टीको प्रवक्ताले आधिकारिक भनिसकेपछि त्यो विषयमा म सचिवालय बैठकमा नभएको कारणले धेरै विषय नजाउँ। तर मैले नेतृत्वसँग सोधेको हिसाबले भन्ने हो भने जे पार्टीभित्र सचिवालय बैठकमा भएको छ असाध्यै राम्रो भएको छ, असाध्यै वस्तुनिष्ठ समीक्षा भएको छ र त्यसले पार्टीलाई थप मजबुत, एकताबद्ध र हिजोसम्म जे भए सबैले सबैलाई माफ दिएर अब नयाँ ढङ्गले एकताबद्ध भएर नेकपा एमाले पूर्ण रूपले फेरि पुनर्सङ्गठित भएर एकदम व्यवस्थित भएर अगाडि बढ्छ भन्ने सचिवालयको मेन निर्णय र त्यसको उद्देश्य त्यही हो।
मेरो एउटा अन्तिम प्रश्न, यो छवि, जीवी र रविको जुन सङ्गठित अपराध र अन्य मुद्दा जुन फिर्ता भयो नि, यो विषयमा तपाईँको धारणा के छ? सुशासनको सुरुवात अब यहीँबाट भयो भन्ने पनि चर्चा छ, के छ?
होइन, यो विषय मात्रै होइन, मलाई एकदम गजब छ प्रश्न लागेछ। अब अघिल्लो सरकारले ऋण लियो भने त्यो चाहिँ सारा नेपालीहरू ऋणमा भासिहाले सकिहाल्यो भने, यो सरकारले ऋण लियो जवाब दिँदैन भने एकदम राम्रो, यो शुद्ध ऋण भयो। अझ सुन्न आएको छ यही ऋणबाट सहकारीको ऋण तिरिराखेको छ, सहकारीको पैसा तिरिराखेको छ, सुन्न आएको छ, हामीलाई स्पष्ट जवाफ आएको छैन। कताबाट सुन्न आएको छ? राज्यको कोषबाट, जनताको करबाट सहकारीको ठगीको पैसा तिरिराखेको छ भने सुन्न आएको छ, स्पष्ट जवाफ आएको छैन। तथापि विदेशको ऋण लिएर सहकारीको पीडित तिरिएको भए पनि जनताको करबाट सहकारीको ऋण तिरे पनि यो गलत हो। सहकारीको समस्या समाधान हुनैपर्छ, यो जायज हो। तर कसरी हुनुपर्छ भने विदेशको ऋण लिएर र राज्यको कोषबाट जनताको करबाट चाहिँ तिरिनुहुन्न। अर्को विषय आयो जीबी, अघि पनि संसदमा उठिसकेको छ जीबी राई। म त्यति धेरै विज्ञ छुइनँ, म त्यति धेरै मान्छे चिन्दिनँ, तर के छ भने कसैलाई दोष लगाउनु पर्ने छ, निवेदन दिने लागेपछि निवेदनमा कुनै छानबिन छैन, सिधैको पक्राउ पूर्जा निकालिहाल्यो। यतिका धेरै धरपकड र मान्छे पक्रिन नसक्ने तर जीबी पक्रिन नसक्ने दुई तिहाईको सरकारमा प्रश्न उहाँले आफैले गर्नुपर्ने हो कि होइन कि हामीले गर्नुपर्ने प्रश्न हो? उहाँहरूले आफै बोलेको शब्दमा ध्यान दिने भने आकाश र पतालमा गयो भने छोड्दिनँ भनेको त हामीले भनेको होइन होला। आफैले बोलेको विषयमा पनि आफैले बोलेको विषय पनि जवाफदेही हुनुपर्छ कि पर्दैन, यो चाहिँ राजसभालाई मेरो प्रश्न हो।
होइन, अब त मुद्दै फिर्ता भइसक्यो, किन पक्राउ गर्नु पर्यो?
त्यही कारणले जवाफदेही बन्नुपर्छ, जीबीलाई पनि नियन्त्रणमा लिनुपर्छ र सहकारीको विषय समाधान हुनुपर्छ। तर सहकारीको विषय फेरि पनि म भन्न चाहन्छु, विदेशको ऋण लिएर तिर्ने होइन। अहिले आज नेपालमा सब आर्थिक समस्या छ, विदेशको ऋणलाई अहिले तत्काललाई सापाटी लिएर एउटा फन्ड बनाएर तिरिराखेको छ भन्ने सुनिएको छ। यो गम्भीर विषय हो।
मुद्दा फिर्ताको विषयमा चाहिँ के छ?
मुद्दा फिर्ताको विषय अघि नै पार्टीले सार्वजनिक गरिसकेको छ, निर्णय गरिसकेको छ। यो पछिल्लो समयमा न्यायालय मात्रै राजनीतिबाट अछुत थियो, न्यायालयमा हामीले एकदमै शुद्ध बनाउन खोजेको थियो। आज देश चाहिँ मुख्य राजनीतिक दलहरूले हिजो देशमा समस्या हुँदाखेरि समाधान गर्दै अगाडि बढ्थ्यो, हरेक समस्या दलीय समस्या समाधान गरिन्थ्यो। आज दलहरूलाई अविश्वासको वातावरण पिराउने अनि हरेक देशका निकायहरूलाई विवादमा लाँदै विवादमा लाँदै देश चाहिँ कसैको कन्ट्रोल छैन भन्ने ठाउँमा पुर्याइँदैछ कि क्या हो भन्ने पनि देखिन्छ। एकातिर तपाईँको कानुन बनाउने कुरो सांसदको अधीनमा छ, तर कानुन बनाउने कुरो कानुन समितिमा छलफल हुन्छ, जनतालाई सोधेर एकैचोटि सांसदमा ल्याउने, सांसदमा छलफलै नगर्ने, ताली बजाएर पास गर्ने भने कस्तो खालको हामी व्यवस्था छौँ? पावर सेयरिङको कुरो के हो? व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको कुरो के हुन्? गणतन्त्रको विषय के हो? एकातिर जनतालाई सोध्ने, सांसदलाई बाइपास गरेर कानुन बनाउने कुरो, अर्कोतिर गणतन्त्रमा देशको कार्यकारी प्रमुखले समाधान नगर्ने कुरो, यो तालमेल मिलेको हो कि क्या हो? त्यसो भए गणतन्त्रमाथिको सरकारको हेर्ने दृष्टिकोण परिवर्तन भएको हो कि क्या हो? यी सबै यावत प्रश्न यी र अदालतमाथिको हस्तक्षेप, यी सबै चिज एकै ठाउँमा आउँछ। यो कुनै पनि हिसाबले वाञ्छनीय छैन, सही छैन र सही गतिमा अगाडि बढेको छैन।
अनि आउँछु भन्नुभएको छ त प्रधानमन्त्रीज्यू, सभापतिज्यूले पनि भनिसक्नुभयो, प्रधानमन्त्रीज्यू उपयुक्त समयमा आउँछु भनिसक्नु भएको छ। अब वेट गरौँ, उहाँ आउनुहुन्छ।
तर प्रतिपक्षीहरूले त्यसलाई विश्वास गरेका छैन।
होइन, अब आएपछि त थाहा भइहाल्छ, त्यसलाई त विश्वास नगर्ने कुरै हुँदैन नि। अब सभापतिज्यूले पनि आउँछ भन्नुभएको छ र उहाँ पनि आउने भन्ने चाहिँ छ भनेपछि आइहाल्नुहुन्छ, त्यसलाई
नियमावलीको व्यवस्थामा नि उल्लङ्घन गर्नुभयो भन्ने आरोप छ।
होइन, नियमावलीको त उल्लङ्घन गर्नुभएको छैन र उहाँ उपयुक्त समयमा आउनुहुन्छ।
तपाईँ साइकल चढेर चर्चामा आउनुभयो, फेरि पार्टीकै कार्यालयमा कार्यक्रममा चाहिँ सरकारी सुविधा सहितको गाडी लिएर जानुभयो भन्ने चर्चा छ त, के हो यो?
अब हेर्नुहोस्, यसलाई चाहिँ तपाईँले राम्रो क्वेसन सोध्नु आएको, तपाईँको भिडियो एकपल्ट फेरि हेर्नुहोस्। आज पनि म साइकलमै आएको हो र मैले त्यतिखेर नि के भनेको छु भन्दाखेरि म चाहिँ घरबाट संसद, संसदबाट घर चाहिँ सार्वजनिक यातायात साइकलमा अथवा पैदल यात्रा हिँड्ने प्रयास गर्छु भनेर भनेको छु। आज पनि म त्यसैमा अडिग भएको छु। यो विषयमा म पूर्वाधार विकास समितिको सभापति भएको छु। त्यसले गर्दाखेरि देशभरिका पूर्वाधारहरू अनुगमन गर्ने, त्यसलाई सफलतापूर्वक व्यवस्थापन गर्ने अहिले जिम्मा आएको छ। त्यो सिलसिलामा मैले त साइकल चढेर सबै ठाउँ जान पनि सक्दिनँ र म सधैँ साइकल चढ्छु पनि भनेको छैन। मेरो आफ्नै निजी गाडी दुईवटा छ, मसँग निजी दुईवटा साइकल छ, अफिसको पनि गाडी छ र काम विशेषले जुन उपयुक्त हुन्छ मैले त्यसैलाई प्रयोग गर्ने हो। कसैले यसलाई मैले प्रेसर दिएर होइन, बाध्यताले म कुनै साइकल मोटरसाइकल चढ्ने व्यक्ति पनि होइन। आज पनि सार्वजनिक यातायात बेला बेलामा चढिरहेको हुन्छु, पहिला पनि चढ्थेँ, यो कुनै ठुलो कुरा होइन। र यति कुरा मलाई थाहा छ, म आफ्नै गाडी भएको मान्छे हो, मलाई कुनै सरकारी गाडी दुरुपयोग गर्नुपर्ने छैन। म अस्ति शनिबारको दिन बिपी राजमार्ग जुन सिन्धुली जान्छ, मेरो आफ्नै निर्वाचन क्षेत्र छ, म आफै पनि यातायात इन्जिनियर भएको विद्यार्थीको हिसाबले, पूर्वाधार विकास समितिको सभापतिको हिसाबले आफ्नो छुट्टीको समयमा पनि यो चाँडो निर्माण होस्, त्यसमा मैले केही सहजीकरण गर्न सकौँ। आज मैले त त्यसमा केही प्राविधिक चाहिँ विषय पनि राख्न सक्छु। त्यो हिसाबले म चाहिँ काम विशेषमा म गएको हो। त्यो पनि समितिबाट गाडीको जे जे व्यवस्था छ त्यो व्यवस्था मिलाएर म गएको हो। अब त्यो बाटोमा जाँदाखेरि कहिलेकाहीँ रिलेटिभलाई पर्ला, कहिलेकाहीँ चाहिँ साथीभाइहरू हुनुहोला, उहाँहरूसँग भेटघाट गर्नु बेग्लै कुरा हो। नभएदेखि यस्ता पार्टीको कामलाई सरकारी गाडी लिएर चाहिँ म प्रयोग गरेको पनि छैन, गर्दा पनि गर्दिनँ। तर कुनै काम विशेषमा जाँदाखेरि साथीभाइहरू हुनुहुन्छ, कुनै कार्यक्रम छ, मेरो साथीभाइहरू हुनुहुन्छ भने त्यहाँ त भेटिन्छ। यी सामान्य चाहिँ यो प्र्याक्टिकल कुराहरू हुन्, यसलाई धेरै उछाल्नु पर्ने कुरा छैन। त त्यही भएर सकिन्छ भने हामी पनि धेरै पैदल यात्रा गरौँ, साइकल चढौँ, सार्वजनिक यातायात चढौँ। त्यो भयो भनेदेखि इन्धनको खपत पनि कम हुन्छ, इन्धनको पनि खपत हुन्छ, कम खपत हुन्छ।
गाडी पनि एक दुईवटा चाहिँ राखौँ, कहिलेकाहीँ पर्छ।
हामी इन्धन पनि कम आयात गर्नुपर्छ, गाडी पनि हामी बनाउँदैनौँ, बाहिरबाट आयात हुन्छ, यो सबै कम हुन्छ। र सडकमा पनि सवारीको सङ्ख्या कम हुन्छ, दुर्घटना कम हुन्छ, यातायात व्यवस्थापन हुन्छ। यो पोजिटिभ कुरा हेरौँ क्या। अब आज
तर तपाईँले ठुलो आरोप लागेको छ नि त, त्यही गाडीको दुरुपयोग गर्नुभयो भनेर।
के आरोप लागेको छ? होइन भनिसक्यो त दुरुपयोग। बिपी राजमार्ग हेर्न गएको सभापति बिपी राजमार्ग हेर्न नगए को जान्छ? साइकलमा बिपी राजमार्ग जान सकिन्छ? काम गर्नुभयो शनिबार पनि होइन?
छैन, शनिबार पनि काम
अनि मेरो कामको विशेषले त कामको गाडी लान पाएँ नि त। मेरो निजी काम भयो, म निजी गाडी लिएर जान्थेँ बिदाको दिन। समितिको काम भयो भएर समितिको गाडी लिएर गएको, त्यो पनि पास बनाएर गएको हो। गल्ती के भएको छ त यसमा? गएर इन्जिनियरलाई सडक विभागलाई जानकारी गराएर सडक विभागको इन्जिनियरहरू त्यहाँ राखेर उहाँहरूसँग छलफल गरेर चाँडो बनाउनुहोस् भनेर आफ्नो प्राविधिक इनपुट पनि दिएर आएको। अनि गल्ती कहाँ छ त?
भनेपछि कुनै जानकारी नलिकन तपाईँलाई विवादमा मुछ्न खोजियो भने
गल्ती केही छैन।
यो त विवादमा बुझ्न खोजेको हो होइन? अब भोलि मैले त अब हेलिकप्टर पनि किनौँला त होइन? त्यसमा त टेन्सन लिनु भएन नि। काम गरेको छ कि छैन? तपाईँहरूले के भन्नु पर्यो भन्दा पूर्वाधार विकास समितिको रूपमा मैले काम गरेको छ कि छैन? पूर्वाधार विकास समितिको मान्छे अब भोलि हामी कर्णाली राजमार्ग हेर्न जान्छौँ, अब 2 दिन बिदा छ, 2 दिन घरमा बस्ने कि अब पूर्वाधार हेर्न जाने, त्यसलाई चाँडो बना भन्ने, सहजीकरण गर्ने, आफूलाई भएको ज्ञान दिने, के गर्ने?
भनेको मान्यज्यू, अब नेपालीको आय स्तर अलिक बलियो भएको रहेछ, हेलिकप्टर समेत किन्न सक्ने भइसक्यो।
होइन भोलि त कसैले त किन्ला नि त, अनि त्यसको त बरु स्रोत देखा भन्न त पाइयो हो, तर नचढ भन्न त पाइएन नि त होइन?
अनि आफ्नो गाडीमा पनि सरकारी तेल भर्नुहुन्छ नि त्यसलाई
किन सरकारी तेल भर्नु? मसँग आफ्नै पैसा छँदैछ तेल भर्नलाई, किन सरकारी तेल भर्नु?
भर्नु भएको छ, पेट्रोल पम्पले भन्छ।
कहाँ भरेको छ? त लिएर आउँथ्यो पेट्रोल पम्प। नचाहिने नचाहिने कुरा गर्, हावा कुरो त गर्नु भएन नि यार पत्रकारहरूले।
वर्षौँदेखि बीपी राजमार्ग पुनर्निर्माणको कुरा चाहिँ पटक पटक अलपत्र पर्दै आएको छ। तपाईँ त्यही क्षेत्रको सांसद पनि, यो चाहिँ कस्तो के भएर रहेछ यो बीपी राजमार्ग पुनर्निर्माण? अब अहिले जाइकाको उसमा आजबाट सुरु पनि गरियो क्या हो, कहिलेसम्म यो पुनर्निर्माण सम्पन्न हुन्छ, के छ अवस्था?
अब बिपी राजमार्ग चाहिँ अहिले करिबन यो नेपाल थोकदेखि भकुण्डे बेसीसम्म यो 30 किलोमिटर जति यो 2 लेनको बन्दैछ होइन। अब यो रोसी खोलाले बगाएर पनि त्यसलाई पनि पुनर्निर्माण गर्नु परेको छ र यसलाई अलिकति चौडा पनि पार्ने काम भइरहेको छ होइन। र अहिले तपाईँको चाहिँ 84 सालको असारसम्म चाहिँ त्यसको म्याद छ भने चाहिँ अझ एक वर्षभन्दा बढी त्यसको म्याद छ। तर अहिले हामीले चाहिँ के भनेको छौँ भन्दा सडक विभागलाई यो ट्र्याकमा हिँडौँ, अब डाइभर्सन चाहिँ बन्द गर, किनभने अब वर्षा पनि लाग्छ, बाढी पनि आउँछ, त्यही भएर ट्र्याकमा हिँडौँ भनिराखेको छौँ। र उहाँहरूले चाहिँ यो वाल लगाएर अहिले फिलिङ गरिरहनु भएको छ र उहाँहरूले अब एक महिनाभित्र चाहिँ हामी ट्र्याकमा गुडाउँछौँ भन्नुभएको छ। त्यसमा हामी घरिघरि त्यसमा फलोअप गरिराखेका छौँ, बनाउनु भनेर चाहिँ निर्देशन दिइराखेको छु। त्यसले गर्दाखेरि स्पिडअप हुन्छ, पूर्वाधार बन्छ, यो पो पोजिटिभ पक्ष हो त। साइकल लिएर किन बिपी राजमार्ग गएनस् भनेर यस्तो क्वेसन पनि पत्रकारले सोध्ने हो त।
अब हेलिकप्टर कहिले किन्ने हो तपाईँ?
त्यो भएन। हेलिकप्टर तपाईँ किन्नुहोस्, तपाईँको हेलिकप्टरमा चढाउँला, मसँग चाहिँ चढ्ने त्यो क्षमता छैन।
भन्नुभयो हेलिकप्टर किनौँला भनेर।
भोलि तपाईँले चढाउनु चढाउँला है।
हस् मान्यज्यू, हस् हस्।
हस् ल, धन्यवाद।
अब यो प्रतिष्ठासँग दाँच्नु भएन होइन। प्रधानमन्त्रीज्यूको काम गर्ने शैली फरक छ, त्यो स्पिडमा काम भइरहेछ र सदनमा उपयुक्त समय आउँछ, 100 दिनको कार्ययोजनासहित प्रस्तुत भएको छ भयो भनेर चाहिँ आउने खालको एउटा प्लानिङमा चाहिँ सरकार छ होइन, त्यस विषयमा नै आउनुहुन्छ। ए हजुर हजुर हजुर।
तर नियमावलीको व्यवस्था विगतको परम्पराको व्यवस्था गरियो भन्ने आरोप छ।
होइन, नियमावली त त्यो त जसले भन्नुभएको छ त्यो नियमावली फेरि एकचोटि पढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु होइन। किन भन्दा अब प्रधानमन्त्रीज्यू स्वयं उपस्थित हुने विषयमा उपस्थित हुन सक्नुहुन्छ, यदि नभएको खण्डमा कुनै मन्त्रीलाई तोक्न सक्नुहुन्छ र त्यही नियमावलीमा रहेर नै यो अहिले संसदका गतिविधिहरू, संसद सञ्चालनका विषयहरू चाहिँ त्यसरी नै अगाडि बढिरहेको छ। यसलाई धेरै प्रतिष्ठासँग जोड्नु चाहिँ ठिक हुँदैन, किनभने अब हरेक मान्छेको काम गर्ने शैली फरक हुन्छ होइन। एउटा पात्रले यो गरेर भनेर जानुभन्दा पनि कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयलाई नै केन्द्रित हुँदा राम्रो हुन्छ।
जस्तो अब तपाईँ कर्णालीबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, विकासको हिसाबले कर्णाली जहिले पनि उपेक्षित रह्यो, यो जुनसुकै व्यवस्थामा पनि कर्णालीमाथिको उपेक्षा चाहिँ कायम रह्यो भनेर भनिन्छ।
हजुर,
यो पटकको रासपा सरकारले कर्णालीलाई चाहिँ के के दिन सक्छ? केही विकास निर्माणका आयोजनाहरू ब्रेक थ्रु हुन सक्छन् यो पटक?
अवश्य पनि अब हामी पनि विश्वास लिने हो र सरकारले पनि कर्णालीलाई हेर्ने दृष्टिकोणमा अहिले परिवर्तन भएको छ, त्यो महसुस हामीले गरेका छौँ आजको मितिसम्म। अब बाँकी रहन्छ बजेटका कुराहरू। बजेट भाषण अब 15 गते बजेट भाषण आउँदैछ। बजेट भाषणमा अब एकैचोटि कायापलटै हुने हिसाबले पनि हामीले गरिदिनुहोस् भने पनि होइन,
तर केही सिग्नेचर योजनाहरू त आउन सक्ला।
सिग्नेचर योजना तर्फमा छन् भन्ने कुरा हामीले पनि सुनेका छौँ। हामीले पनि कर्णालीका विशेष त्यस्ता खालका योजनाहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अर्थमन्त्रीज्यू र सम्बन्धित मन्त्रालयमा पनि राखेका छौँ, हामीले बुझाएका छौँ, आफ्ना लेटर प्याडमा बुझाएका छौँ। म अब सिङ्गो चाहिँ कर्णालीबाट राजसभाबाट म एउटा आफू मात्रै चाहिँ एकजना मात्रै निर्वाचित भएको हुँदा समग्र कर्णालीको एउटा जिम्मेवार अथवा सरकार पक्ष मान्छे भएको हुँदाखेरि पनि यस विषयमा चासो मेरो अझ बढी नै छ। कर्णाली विशेष गरी पूर्वाधारमा नै कमी हो। कर्णालीमा पूर्वाधार अब जबसम्म बाटो पुग्दैन तबसम्म कुनै पनि गतिविधिहरू सञ्चालन हुँदैन। अब त्यहाँ भएको स्थानीय उत्पादन गाउँ छ, विकट छ, गाउँमा राम्रो खालको उत्पादनहरू छ, स्याउ छ तपाईँको चाहिँ त्यहाँबाट अब जुम्लाबाट मार्सी धान त्यहाँ त्यो खालको जडीबुटीदेखि लिएर हरेक कुराहरू छन्, तर बाटोको कारणले त्यहाँबाट चाहिँ बजारसम्म उसको पहुँच पुग्न सकेको छैन। अब यो वर्षदेखि योभन्दा अगाडि गतिविधि के भए ती फरक कुराहरू रहे, कर्णालीलाई हेर्ने दृष्टिकोण सायद राम्रो हुन्थ्यो भने त आजसम्म धेरै कुराहरू सुधार भइसक्थ्यो होला। तर अब सरकारले यो 5 वर्षमा देखिने गरी काम गर्छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ। त्यसमा अब हामी पनि लागेका छौँ।
कर्णालीको स्याउ काठमाडौँले खान पाउँछ, मार्सी खान पाउँछ सहज तरिकाबाट यो पटकबाट? अर्ग्यानिक सिमीको कुरा होला अथवा धेरै चिजहरू छ।
यस्तो छ, अब खानै नपाएको भन्ने पनि छैन होइन। अब चाहिँ मार्सीको चाहिँ चामल आएको पनि छ, अब यो एउटा ब्रान्ड पनि बनेको छ। र स्याउ त अब गत साल पनि तपाईँको कर्णालीको स्याउ काठमाडौँमा आइपुग्यो हो। अब यही हिसाबले काठमाडौँमा मात्रै नभएर देशव्यापी रूपमा जहाँ चाहिँ स्थानीय बजारहरू चाहिँ फलफुल चाहिँ बजारको जुन चाहिँ एउटा हब छ, त्यो हबमा चाहिँ कर्णालीको स्याउ पुगोस् भन्ने चाहना हाम्रो छ। हामी त्यसको लागि चाहिँ उत्पादनलाई पनि बजारसम्म ल्याउनको लागि यो कठिन चुनौती जुन अघि मैले भने जस्तै पूर्वाधारका कुराहरू छन्, यसलाई चाहिँ सुधार नगरेसम्म फेरि अलिक कठिनै हुन्छ।
त्यस्तो घटना पनि भएको थिएन। कस्तो हो भने यो चाहिँ हाम्रो बारा जिल्लाको विस्तारित बैठक थियो र विस्तारित बैठकमा चाहिँ स्पेसिफिक मान्छेहरूलाई मात्र इन्भिटेसन थियो। तर त्यहाँ चाहिँ कस्तो छ भने अब धेरै मान्छेहरू चाहिँ अब के कमिटी बन्दैछ, नयाँ अधिवेशन हुँदैछ, महाधिवेशन हुँदैछ, हामी छुट्छौँ कि भन्ने आशाले धेरै मान्छेहरू चाहिँ त्यो हलमा चाहिँ पुग्नुभएको थियो। हल पनि हामी खास 125 जनाको लागि 200 अट्ने हल चाहिँ राखेका थियौँ होइन। तर त्यहाँ चाहिँ लगभग 500को हाराहारीमा मान्छे पुग्नुभयो क्या त्यो हलमा चाहिँ। धेरै उभिनुपर्ने अवस्था थियो। त्यसैमा चाहिँ कस्तो भयो भने बेला बेलामा बत्ती पनि जाने, अहिले चाहिँ बारा जिल्लाको चाहिँ त्यो इस्यु भयो, कुर्सी पनि नपाउने र अलिकति यो सानो हामी सर्कलमा बस्दाखेरि त्यो अनुसारकै व्यवस्था गरेका थियौँ। हामीलाई लागेको थिएन कि त्यति धेरै मान्छे हुनुहुन्छ भनेर। अब हामीले चाहिँ के गर्यौँ भने मान्छे अब बसिसकेको छ, किन बाहिर निकाल्ने, आखिर उहाँहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छे हुनुहुन्छ होइन, जे छ त्यही ठाउँमा कुराकानी गरौँ र अधिवेशन के कसरी गर्ने भनेर तयारी गरौँ भन्ने सोचले हामी चाहिँ त्यहाँ बसेका हो होइन। अब त्यसमा चाहिँ केही असन्तुष्ट पक्षहरू हुनुहुन्थ्यो जुन रासपामा पहिलादेखि लाग्नुभएको, तर अस्ति चाहिँ बारा जिल्लामा चाहिँ हाम्रो जिल्ला खारिज भएको हो होइन, र साथै चाहिँ त्यहाँको सभापति जो पहिलाको जिल्ला सभापति हुनुहुन्थ्यो उहाँको साधारण सदस्यबाट पनि निलम्बन चाहिँ पर्नुभएको हो कि त्यो भएकोले गर्दाखेरि त्यसको केही विरोध चाहिँ भएको हो होइन, र त्यहाँ चाहिँ भाग्नुपर्ने अवस्था थिएन होइन। जुन अलिकति क्लिप चाहिँ त्यो अलिकति रङ क्लिप त राम्रै हो, तर त्यसलाई अतिरञ्जित तरिकाले हेडलाइनमा चाहिँ राखियो। के बुझौँ भने त्यो फ्रन्टमा हामी 8 जना जति बसिराखेका थियौँ, त्यसमा हाम्रो रहबरजी र म चाहिँ ल एकछिन बाहिर निस्कौँ भनेर निस्किन खोज्दाखेरि अब भिडमा त कस्तो हुन्छ भने प्रहरीले हामीप्रति त प्रहरीको जवाफदेही त छ नि, त्यतिकै त भिडमा निस्किन दिँदैन। त्यो भएर चाहिँ बाटोलाई क्लियर पार्दै हामीलाई चाहिँ निकाल्न ल जाम बाहिर भनेर निकाल्न खोजेको थियो। रहबरजी निस्किने बेलामा चाहिँ होइन तपाईँ जानुहोस् त्यसो भए म त्यहीँ बस्छु भनेर पनि म त्यहीँ नै बसेको, बाहिर निस्केको पनि होइन यदि भिडियोमा हेर्नुहुन्छ भने होइन। रहबरजीको र मेरो बाहिरतिर एकछिन काम त्यहाँ हल्ला भएकोले गर्दाखेरि एकछिन छलफल गरौँ भनेर बाहिर खास निस्किन खोजिराखेको थियौँ होइन। अब त्यही भिडियोलाई चाहिँ हाम्रै कार्यकर्ता, हाम्रो कार्यकर्ता, हामीले जिताउने कार्यकर्ता हामीमाथि किन त्यसरी गर्छ के अचम्मको हो होइन। त्यो चाहिँ अहिले स्थानीय निकायको जुन चुनाव आइराखेको छ त्यो चुनावलाई केन्द्रित गरेर अन्य पार्टीका जसले चाहिँ काठमाडौँबाट म्याक्सिमम् यस्तो हेडलाइन किन आयो भने त्यहाँ काठमाडौँको मिडिया प्रेजेन्टै थिएन के, त्यहाँबाट जे रिपोर्टिङ गरियो त्यसैको आधारमा यहाँको मिडियाले लेखिदिनु भयो। म मिडियालाई पनि के अनुरोध गर्छु भने यस्ता सेन्सिटिभ कुराहरू पनि लेख्दाखेरि, किनकि पब्लिकमा नराम्रो मेसेज जान्छ के होइन, लेख्दाखेरि कमसेकम सम्बन्धित मान्छेलाई भेरिफाई गरेर त्यो हेडिङहरू लेख्दाखेरि बेटर होला जस्तो लाग्छ मलाई। अरू त्यस्तो भाग्नुपर्ने या त्यस्तो अवस्था नै थिएन जस्तो लाग्छ मलाई।
जस्तो संस्थापक सभापतिलाई नै कारवाही गर्नुपर्ने परिस्थिति अथवा संस्थापक सभापतिलाई कारवाहीको लागि यहाँहरूले सिफारिस गर्नुपर्ने परिस्थिति चाहिँ बारा रासपाभित्र किन भयो? तपाईँहरू त्यो पछि आएर टिकट लिएर जितिहाल्नुभयो, पहिलादेखि दुःख गरेका कार्यकर्ताहरूको भावना बुझ्नु भएन भन्ने उहाँहरूको पक्षको बुझाइरह्यो जस्तो लाग्यो।
हजुर, होइन, यो के बुझौँ भने जसको लागि मानौ कि चारजना मान्यले साइन गरेर नै जुन निवेदन दिएको छ, के राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ एकजना मात्र हो त? होइन नि, धेरैजना हो नि त त्यहाँ बारा जिल्लामा। तर एकजनाको लागि मात्र निवेदन दिँदाखेरि संस्थापक पक्ष विरुद्ध चाहिँ के अरे निवेदन दियो भनेर भाष्य निर्माण गर्नु त गलत हो नि त। कोही एकजनाले गलत गर्दाखेरि त त्यो एकजना व्यक्तिलाई सोचौँ के, संस्थापक भनेर नसोचौँ जस्तो लाग्छ मलाई। र उहाँको बारेमा यदि कुरा गर्ने हो भने त पहिला पनि तीन तीनचोटि गएर हिस्ट्री हेर्नुहोस् होइन, पहिला पनि तीन तीनचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गरिसक्नु भएको छ उहाँको विभिन्न गल्तीले गर्दाखेरि। त्यसैले हामीसँग पनि, मसँग मात्र होइन र हाम्रो अरू मान्यज्यूहरू चारैजना मान्यज्यूको एउटै एक्सपिरियन्स भएकोले गर्दाखेरि यदि बारा जिल्लालाई अझै बेटर बनाउनु छ र संस्थापक पक्षका अरू जो के अरे हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका के अरे नेताज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि बेटर पोजिसनिङ गर्नको लागि र ट्रस्ट बिल्ड गर्नको लागि केही यदि खराब नेतृत्वकर्ता हुनुहुन्छ भने उहाँलाई चाहिँ हामीले सिफारिस गरेको हो यहाँ अनुशासनमा। अनुशासनले फेरि हामीले सिफारिस गर्दैमा जे भन्छौँ त्यही त मान्दैन नि त, उहाँले पनि त्यो छानबिन गरेर त्यो अनुसारको निर्णय गर्नुभयो। त्यसमा हाम्रो भूमिका भनेको हामीले जे कुरो फिल गर्यो त्यो कुरो अनुशासनलाई रिपोर्ट मात्र गरेको हो, त्यो बाहेक के कारवाही गर्ने कि नगर्ने त्यसको डिसिजन भनेको अनुशासन विभागको हो।
अब बारा जिल्लाको सङ्गठन निर्माण नेतृत्वदेखि लिएर अधिवेशन पनि स्थगित भयो जिल्लाको, यो सबै प्रक्रियाहरू चाहिँ कसरी अगाडि बढ्छ, यहाँहरूको भूमिका के हो?
होइन, स्थगित भएकै होइन, स्थगित भएको होइन। आज तपाईँको प्रत्येक वडामा आज 12 गते प्रत्येक वडामा चाहिँ वडा गठन हुँदैछ र 15 गते चाहिँ वडा अधिवेशन हुँदैछ, 17 गते नगर अधिवेशन हुँदैछ र जिल्ला अधिवेशन जसरी तोकिएको समय छ त्यही अनुसारले हुँदैछ। त्यस्तो केही पनि फरक परेको छैन,
बाहिर जे देखिएको छ, जे विवाद हामीले देख्यौँ त्यो चाहिँ होइन।
त्यो हुँदै होइन कि। त्यही भनेको यो कुरो चाहिँ कस्तो भइदियो भने त्यहाँबाट कोही मान्छेसँग लिङ्क होला तपाईँहरूसँग, एउटा क्लिप पठाइदियो अनि टाइटल लेखिदियो, सबैले त्यही क्लिप र त्यही टाइटलमा चाहिँ ठ्याकठ्याक्कै लेखिदिँदाखेरि चाहिँ रङ मेसेज चाहिँ गयो होइन। म एकदमै अनुरोध पनि गर्छु कि हामी मिडिया हो नि त, हामीले केही काम गर्दाखेरि बोल्दाखेरि यदि त्यो हावादारी कुरा भयो भने त हामीप्रतिको पनि त ट्रस्ट बिग्रिन्छ नि त। हाम्रो मिडियाहरू पनि सेन्सिटिभ नै हुनुहुन्छ, उहाँहरू त झन् हामीले गल्ती गर्दाखेरि सही बाटोमा लानको लागि पनि एउटा प्रतिपक्षको र साथै राम्रो काम गर्दाखेरि एउटा पक्षको पनि भूमिकामा निर्वाह गर्नुपर्ने होइन। तर त्यो कुराहरू भेरिफाई गरेर मात्र चाहिँ तपाईँहरूले मेसेजिङ गरिदिनु भयो भने जनतामा अनावश्यक तनाव चाहिँ हुँदैन र सबभन्दा बढी हामीलाई चाहिँ त्यस्तो तनाव हुँदैन। त्यो भएर चाहिँ अनुरोध पनि गर्छु यस्ता केही कुराहरू न्युजहरू जुन सेन्सिटिभ न्युजहरू हुन्छ मलाई लाग्छ सम्बन्धित पक्षसँग भेरिफाई गरेर यदि पब्लिस गर्नुभयो भने त्यसले राम्रो मेसेजिङ जान्छ र मिडियाप्रतिको जुन ट्रस्ट छ त्यो अझै बेटर बन्दै जान्छ।
अब हामी बजेट निर्माणको क्रममा छौँ, एक दुई दिनमा बजेट सार्वजनिक हुँदैछ आगामी आर्थिक वर्षको। रासपालाई मधेसका जनताले चाहिँ एकहोरो भोट दिएर पठाउनु भएको छ। प्राविधिक रूपमा पनि सिट सङ्ख्यामा सबै हिसाबबाट मतको हिसाबले रासपाले मधेसमा अब्बल प्रदर्शन गर्यो, जबकि साङ्गठनिक रूपमा कमजोर छ भनेर भनिन्थ्यो।
हो,
अब यो पटकको बजेटमा रासपाले मधेसलाई चाहिँ कस्तो उपहार दिँदैछ? किनकि मानव विकास सूचकाङ्कदेखि लिएर सबै सूचकाङ्कमा मधेस प्रदेश लगातार पछाडि परिरहेको छ।
हजुर हजुर।
यो पटक विशेष के हुन्छ प्याकेज मधेसको लागि?
यसमा चाहिँ जहिले पनि मेरो कुरा पनि त्यही हो र राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा पनि त्यही नै हो कि अबको बजेट हामी चाहिँ मधेस या कर्णाली सुदूरपश्चिम भनेर होइन कि त्यो ठाउँको ह्युमन डेभलपमेन्ट इन्डेक्स के छ, त्यो ठाउँको तपाईँको जनसङ्ख्याको आधार कस्तो छ, त्यो ठाउँको आर्थिक वृद्धि के छ, त्यो ठाउँको भौगोलिक अवस्था कस्तो छ, त्यहाँ चाहिँ गरिबी लगायतका यो जुन विभिन्न ह्युमन डेभलपमेन्ट लिट्रेसी रेट या अरू हेल्थका इन्डेक्सहरू के कस्तो छ, त्यसको आधारमा हामी बजेट निर्माणका प्रक्रियालाई अगाडि बढाएका छौँ। र साथै साथै हामीले के पनि गरेका छौँ भने जति रुग्ण प्रोजेक्टहरू छन्, क्रोनिक प्रोजेक्टहरू छ, त्यो क्रोनिक प्रोजेक्टलाई अझै यो पालि बजेट दिएर त्यसलाई 100% कम्प्लिसन गर्नुपर्छ र योभन्दा अघिल्लो सरकारको जुन लाइबिलिटीहरू जुन छ, जुन चाहिँ मानौ कि 2 लाखको काम छ तर 2 करोडको टेन्डर गरेर सरकारलाई चाहिँ एउटा धेरै नै नेगेटिभ लाइबिलिटी चाहिँ क्रिएट गरिएको छ र त्यसको अपनत्व यो सरकारले लिएको कारणले गर्दाखेरि सोचे अनुसारको डेभलपमेन्ट बजेट नयाँ कामभन्दा पनि त्यो लाइबिलिटीलाई सेटलमेन्ट गर्नको लागि र पुराना रुग्ण प्रोजेक्टहरूलाई चाहिँ 100% कम्प्लिसनको लागि चाहिँ त्यसरी सरकारले एउटा नीति बनाएको छ। र सरकारले कस्तो गरेको छ भने एकीकृत तरिकाले यो सानो सानो प्रोजेक्टभन्दा पनि एकीकृत तरिकाले त्यो ठाउँको ओभरअल विकास कसरी गर्न सकिन्छ, प्रत्येक मन्त्रालयलाई कसरी इन्टरलिङ्क गर्न सकिन्छ, त्यो हिसाबले काम गर्दाखेरि मधेस अहिले human development index, population density र साथै अहिलेको अस्ति भर्खर 2-3 दिन अगाडि जुन आर्थिक वृद्धिका जुन मधेस एकदमै कर्णालीभन्दा पनि पछिडिएको जुन देखाइयो नि होइन, त्यो हिसाबले सरकार यसलाई एकदम गम्भीरताको साथ लिएको छ र मधेसको लागि राम्रै प्याकेज आउँछ भन्ने कुरो म आफै विश्वास गरेको छु र मलाई लाग्छ यो विश्वास चाहिँ अहिलेको सरकारले पुरा गर्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई।